बिस्ताराले पोल्यो भनेछन्, कसैले के भनेछन् हैन, कसैले जवानीले पोल्यो रे। अब त्यो त्यस्ता खालका गीतहरू चाहिँ नगर्दै हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। त्यो विकृतिका गीतहरू त मैले गीतै भन्दिनँ क्या, त्यो हेर्ने भन्दा पनि मलाई त्यो त अब त्यो पाटो त मलाई मनै पर्दैन भाइ।
हजुर। हजुर।
पहिल्यैदेखि मौलिकतामा चिनिएको गायिका हो म, आफ्नो मौलिकतालाई बिर्सिँदैन।
हजुर।
मैले गरेको छु नि धेरै गीत, मैले धेरै लगभग 12-15वटा गीतहरू रिजेक्ट गरेको छु, मलाई मन नपरेर, शब्द थेगो मन नपरेर मैले रिजेक्ट गरेको छु।
हो। शब्द मन नपरेर।
त्यो समयमा चाहिँ साडीमा प्यान्टमाथि साडी लाएर गाउने, कसैले के गर्ने, अब त्यस्तो चाहिँ मलाई अलि मन परेको छैन। किन भन्दा अब म पनि यो फिल्डमा लागेको 20-21 वर्ष भयो होइन, 60 सालबाट गीत सङ्गीतमा लागेको।
तपाईँलाई पर्सनल।
अब एउटा बच्चा 15 वर्षको मान्छे कत्रो नै हुन्छ र होइन, 14-15 वर्षको मान्छे आएर गीत सङ्गीतमा सङ्घर्ष गरेर कति सङ्घर्षहरू गरे होइन, कति ठाउँ सफल पनि भयो होला, कति ठाउँ असफल पनि भयो होला। तर पनि म एक्लै सङ्घर्ष गरेर, अब घरबाट त कसैले पनि पैसा बोकेर आउँदैन नि त, बा आमाले गीत गर्न जा भनेर पैसा त दिनुहुन्न, तर आफै दुःख गरेर आफै सङ्घर्ष गरेर आज म यो ठाउँसम्म जे भए पनि एउटा मौलिक गायिका कालिका रोका मगर भनेर आफ्नो ठाउँ बनाएको छु आफ्नै सङ्घर्षले होइन। जुन चिज बनोस् चाहिर पाउने निष्ठुरीको याद कहिले नआउने, एउटा राम्रो बाटो देखाइदेऊ कि त भगवान मलाई नै मारिदेऊ, कि त उनको झल्को मेटाइदेऊ।
फोटो खिचौँ है, खिचौँ।
दर्शक पनि यति बेला मसँग हुनुहुन्छ मेरी मुनाको टिम, मोडल हुनुहुन्छ, यता सर्जकजी हुनुहुन्छ, गायक गायिकाहरू चाहिँ केही कारणवश यहाँ उपस्थित हुन पाउनु भएन, उहाँहरूलाई सम्झिँदै हामी चाहिँ केही कुराकानी गर्दैछौँ। मेरी मुनाको गीत आज भर्खरै रिलिज भएको छ दीप कोके गुरुङ दाईको युट्युबबाट, त्यसै बारेमा केही कुराकानी गर्दैछु। स्वागत छ यहाँहरू सम्पूर्णलाई हाम्रो आर्टिस्ट मिडियामा।
धन्यवाद।
नमस्ते, म गणेश थक्नु लिम्बू।
दिदी
नमस्ते, मलाई त चिन्नु भएको छ के अरे होइन, कालिका रोका मगर।
अरू सरलाई चाहिँ
नमस्ते, मेरो नाम चाहिँ क्रिस गुरुङ अनि मेरो मुनाको मोडल।
हजुर ल ठिक छ। अब म चाहिँ पहिला सर्जकबाटै थोरै कुराकानी अगाडि लैजान्छु। सरले यो गीत बनाउनु भयो होइन, यति राम्रो कलाकार राख्नुभयो, मिलिना राईले गाउनुभएको छ होइन, यता हाम्रो सरहरूले यति राम्रो राम्रो मोडल गरेर खेल्नु भएको छ, हाम्रो दिप दाईले चाहिँ धेरै राम्रो सम्पादन गर्नुभएको छ। र यो गीत कसरी बन्यो होइन, तपाईँले यो गीत बनाउनुमा तपाईँको चाहिँ मुख्य योजना चाहिँ के थियो?
धन्यवाद उद्घोषक भाइलाई। मैले सानो छँदाखेरिदेखि नै म चाहिँ यो गीत सङ्गीतको एउटा पारखी पनि हो होइन। भोलि गएर केही गीत सङ्गीततिरै लाग्छु कि भन्ने पनि एउटा इच्छा चाहनाहरू थियो। त्यो सँगसँगै मैले अब म एक प्रकारको के छ भन्दाखेरि सानैदेखि पनि अब नाट्यहरू हेर्ने, फिल्महरू हेर्ने, नेपाली फिल्महरू, बलिउड फिल्महरू हेर्ने होइन। त्यतिखेर अब त्यतिखेरको अवस्थामा कति राम्रो राम्रो अब किशोर कुमारहरू भयो, मोहम्मद रफीहरू भयो होइन, अब कुमार सानु, उदित नारायण झा, नेपालमा अब नारायण गोपालहरू होइन, उहाँहरूले गाउँदै गर्दाखेरि ओहो यस्तो गीतहरू चाहिँ कसले लेखेको भनेर मलाई भित्रबाट चाहिँ के थियो भने एउटा कौतूहल आउँथ्यो क्या।
हजुर।
त्यति राम्रो राम्रो गाना सुन्दाखेरि उहाँहरू त गायक हो, तर गीत चाहिँ कसले लेख्यो त, गीत लेख्ने चाहिँ होइन को हो त भनेर मलाई जिज्ञासा हुन्थ्यो क्या। भोलि गएर मैले पनि लेख्नु पाएँ होइन, अनि लेख्नु पाए हुन्थ्यो भन्ने खालको लाग्थ्यो क्या।
हजुर।
समय बित्दै गयो, समय बित्दै गयो, बित्ने क्रममा चाहिँ अब मैले पनि यसो एउटा कलम खेसराहरू चलाउन थालेँ। चलाउँदा चलाउँदै चलाउँदा चलाउँदै म एक प्रकारको के छ भन्दाखेरि मेरो मिसनमा अहिले म फुल्ली रूपमा नपुगे पनि एउटा सर्वसाधारण एक प्रकारको एउटा खुड्किलो पार गरेको छु। अहिले तपाईँले यो मेरी मुना ठक्कै आज विमोचन भयो, यसको चाहिँ म एउटा लेखक हो होइन, राइटर हो।
यसरी नै भन्नुपर्छ, मैले अब दुनियाँको मैले गानाहरू सुनेँ होइन, मेरो पनि सुन्नुपर्छ, सुनोस्।
हजुर हजुर
र म पनि के छ भन्दाखेरि दुनियाँ अगाडि आउँदै गर्दा अरूलाई मैले चिन्दै गर्दा कसै कसैले मलाई पनि चिनोस् भन्ने एउटा उद्देश्यको साथ चाहिँ मैले गाना लेख्ने कुरामा चाहिँ म अगाडि बढ्दै गएँ र अहिले यहाँसम्म आइपुगेँ।
हजुर हजुर। तपाईँले भन्न खोज्नु भएको हिजोको दिनमा चाहिँ मैले त्यो नारायण गोपालहरूका गीत सुनेँ होइन, गीत सुन्नुभयो, यो गीत कसले लेखे होला, मलाई नि यस्तो गीत लेख्न मन छ, लेख्न मन लाग्यो भन्ने तपाईँको बुझाइ।
हजुर, त्यही एकदम अब इच्छा लाग्यो होइन, चाहना लाग्यो र चाहनाकै क्रममा चाहिँ मैले अब यो गानाहरू लेख्ने क्रममा आजसम्म यहाँ आइपुगेँ कि म आइपुगेँ।
अहिलेसम्म चाहिँ तपाईँले अब तपाईँको अब हुन त तपाईँ यो क्षेत्रमा लाग्न तपाईँको रहर सानैदेखि रहेछ होइन, तर केही कारणवशले तपाईँ निरन्तर हुन नपाउनु भएको होला, तर अहिलेसम्म तर लेख्नुभएको गीत चाहिँ कति छन् अहिले?
मैले हो म अहिले धेरै अब अघि मेरो इच्छाहरू थियो होइन, त्यो इच्छालाई चाहिँ मैले लामो पछिल्लो समयमा चाहिँ पुरा गर्नको लागि अहिलेसम्म यो उमेरमा आइपुग्दाखेरि मैले लगभग लगभग 20-25वटा गानाहरू अहिले लेखिसकेको छु होइन।
हजुर ए 20-25।
20-25वटा गाना लेखेको छु। लेख्ने त धेरैवटा लेखेको छु, तर बजारमा आएकोहरू चाहिँ यति हो।
हजुर
जसमध्ये चाहिँ अब गानाहरू मेरा यो नेपालमा होइन,
हजुर
नेपालका एकदम चर्चित अब गायकहरू भनौँ न होइन, गायकहरू जस्तै अब राइज किङ राजपाल राई, नेपाली तारा दिपक लिम्बू होइन, रामकृष्ण ढकाल, प्रमोद खरेल, टङ्क बुढाथोकी, मेलिना राई लगायत अहिले सिडी होइन सिडिबिडी विजय अधिकारी, उहाँहरूले चाहिँ अब मेरो गानाहरू चाहिँ गाइसक्नु भएको छ होइन।
हजुर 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 श्री विजय
अहिलेसम्म आइपुग्दाखेरि यही हो।
हजुर
अब यसरी नै अब समय त निरन्तर चलि नै रहन्छ।
निरन्तर चलिरहेको छ। ल ठिक छ। यति बेला चाहिँ हाम्रो अब लोकदोहोरी गायिका, धेरै चर्चित गायिका हुनुहुन्छ कालिका रोका दिदी। दिदी चाहिँ आज यसमा चाहिँ गेस्ट भनेर आउनु भएको छ होइन,
हजुर, म चाहिँ गेस्टमा आएको, अब यसरी बोल्ने पनि अब एकदम प्यारो भाइ।
मिरीको छेउमा बसेर होइन।
मलाई चाहिँ एउटा भाइको गीत अस्ति योभन्दा एक महिना अगाडि रिलिज भएको के अरे तपाईँको
सुम्निमा रानी। हजुर
त्यो गीत चाहिँ मैले हेरेको थिएँ टिकटक, भाइले टिकटकहरू बनाउँदाखेरि एकदमै ल है को आएछ है, अब चाहिँ यो फिल्डमा चाहिँ अलिकति राम्रै मान्छे आए जस्तो लागेको थियो। तर भाइसँग चाहिँ हामीले हिजो मात्रै एउटा नयाँ गीत हाम्रो पछिल्लो समयको लोकदोहोरी गायक, राम्रो गायक, हाम्रो गायक सिद्धार्थ आले मगर र मैले गाएको गीतमा हाम्रो भाइहरूले उता डोलालघाटमा गएर सुटिङ गरेर हिजो बेलुकी बल्ल काठमाडौँ आइपुगेको हामी सबै।
हजुर। ए ए ए
एकदमै भाइसँग काम गर्ने रहर देख्दा बित्तिकै रहर जागेको थियो, तर सुरुमै काम पनि गर्ने अवसर पायो।
काम जुर्यो। हजुर
एकदम खुसी छु। सधैँभरि अब भाइको प्रगति अझै धेरै यो म्युजिक भिडियोमा मात्रै नभएर ठुल्ठुलो पर्दाहरूमा फिल्ममा पनि देख्न पाइयोस् भन्न चाहन्छु मैले चाहिँ। अनि अब हाम्रो दाई सर्जक जस्तो मान्छे होइन, आज दाईसँग त मेरो पहिलो भेट हो, तर राम्रो लेख्नु भएको छ गीत चाहिँ मैले हेरेँ, अघि नै हेरेर एकदमै मन छोयो, मैले सेयर पनि गरिदिएको छु।
हजुर
धन्यवाद।
अनि युट्युबमा मैले कमेन्ट, लाइक कमेन्ट पनि गरेको छु हाम्रो दिप सोल्टीको युट्युब च्यानलबाट।
हजुर
अस्ति मात्रै अब हाम्रो कौडा गीतको विमोचन पनि भएको थियो, शीतल गुरुङ भाइ र मेरो आवाजमा रहेको हाम्रो दिप सोल्टीकै युट्युबबाट आएको छ।
भएको
अब एकदमै खुसी छु। पछिल्लो समयमा अब म फेरि अलिकति टिपिकल मौलिक गाउने मान्छे, मलाई चाहिँ एकदमै मनपर्छ, त्यही नै हो।
हजुर।
आज चाहिँ अब हाम्रो क्रिस भाइको अनुरोधमा म यसरी सँगै बसेर बोल्छु।
ल ठिक छ। एउटा कुरा तपाईँले लिइहाल्नुभयो भर्खरै होइन, बजारमा अहिले विकृति एकदम बढी नै छ होइन, मौलिक गीतलाई चाहिँ अलि प्रहार अलि नराम्रो गीतहरूले गरिरहेका छन्, त योलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले चाहिँ?
म त त्यो विकृतिका गीतहरू त मैले गीतै भन्दिनँ क्या, त्यो हेर्ने भन्दा पनि मलाई त्यो त अब त्यो पाटो त मलाई मनै पर्दैन भाइ।
हजुर हजुर
अब मैले जहाँ गए पनि म यही नै भन्छु होइन, यो छाडापनहरू म एकदमै छाडापनबाट टाढै बस्ने मान्छे पनि हो, मलाई मन पनि पर्दैन।
हजुर हजुर
अब अहिले पछिल्लो समयमा अब धेरै तपाईँको लोकदोहोरीमा त छाडा भएको थियो, अब तिजमा पनि पुरै विकृति, अब बिस्ताराले पोल्यो भनेछन्, कसैले के भनेछन् होइन, कसैले जवानीले पोल्यो अरे, अब त्यो त्यस्ता खालका गीतहरू चाहिँ नगर्दै हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब जे भए पनि आफ्नो संस्कार संस्कृतिलाई, आफ्नो मौलिकतालाई नबिर्से हुन्थ्यो जस्तो पनि लाग्छ। मान्छेले नामको लागि दामको लागि जस्तोसुकै गीतहरू पनि बजारमा ल्याउन लागेका छन् होइन।
हजुर हजुर
तर पनि यो चाहिँ नगर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब अग्रज दाइ दिदीहरूले पनि गाउनुभएको छ, भाइ बहिनीले पनि गाउनुभएको छ। जे होस् यो छाडापनलाई हटाएर मौलिक संस्कृतिलाई अगाडि बढाउँदाखेरि राम्रो होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
जस्तो दिदी अब तपाईँ त यति राम्रो आवाजको गायिका हुनुहुन्छ, धेरै राम्रो आवाज छ, धेरै दाजुभाइहरूले तपाईँलाई दिदीलाई मेरो यस्तो गीत गाइदिनु पर्यो भन्ने बित्तिकै कतिको शब्द चयन गर्नुहुन्छ तपाईँले चाहिँ?
म त एकदम त्यो गाउनभन्दा अगाडि म पहिला सरर हेरेर गीत कस्तो छ, शब्द कस्ता छन्, म त एकदमै छानेर गाउने हो। मलाई त्यो जस्तो पाए त्यस्तै पैसाकै लागि हो भनेर अब मैले त गाएपछि त पैसा त दिनुहुन्छ होइन, तर पनि म पैसाकै लागि त्यो गीतहरू चाहिँ मैले गाउँदिनँ जस्तो पाए त्यस्तो। किन भन्दा म एउटा पहिल्यैदेखि मौलिकतामा चिनिएको गायिका हो, म आफ्नो मौलिकतालाई बिर्सिँदैन। मलाई मनपर्ने टिपिकल छ भने गाउँछु, नत्र सरी भाइ भनिदिन्छु।
ए, अहिलेसम्म रिजेक्ट गर्नुभएको छ कि छैन तपाईँले?
मैले गरेको छु नि धेरै गीत, मैले धेरै लगभग 12-15वटा गीतहरू रिजेक्ट गरेको छु मलाई मन नपरेर, शब्द थेगो मन नपरेर मैले रिजेक्ट गरेको छु।
हो, शब्द मन नपरेर भनेपछि तपाईँको सल्लाह के छ भन्दा जो गायिकाले पनि अहिले व्यावसायिक रूपमा गाउनुभएको छ उहाँले पनि सकेसम्म शब्द चयन गर्नुहोला।
होइन, सबै रूपमा गाए पनि त गाउन गायिका हो नि त उहाँहरू, त्यसै पनि नाम छ उहाँहरूको होइन, अब त्यसै पनि चल्नु भएको छ। तर त्यस्तो पछिल्लो समयमा चाहिँ साडीमा प्यान्टमाथि साडी लाएर गाउने, कसैले के गर्ने, अब त्यस्तो चाहिँ मलाई अलि मन परेको छैन। किन भन्दा अब म पनि यो फिल्डमा लागेको 20-21 वर्ष भयो होइन, 60 सालबाट गीत सङ्गीतमा लागेको।
तपाईँलाई पर्सनल
अब एउटा बच्चा 15 वर्षको मान्छे कत्रो नै हुन्छ र होइन, 14-15 वर्षको मान्छे आएर गीत सङ्गीतमा सङ्घर्ष गरेर कति सङ्घर्षहरू गरे होइन, कति ठाउँ सफल पनि भयो होला, कति ठाउँ असफल पनि भयो होला। तर पनि म एक्लै सङ्घर्ष गरेर अब घरबाट त कसैले पनि पैसा बोकेर आउँदैन नि त, बा आमाले गीत गर्न जा भनेर पैसा त दिनुहुन्न, तर आफै दुःख गरेर आफै सङ्घर्ष गरेर आज म यो ठाउँसम्म जे भए पनि एउटा मौलिक गायिका कालिका रोका मगर भनेर आफ्नो ठाउँ बनाएको छु आफ्नै सङ्घर्षले होइन। तर पनि त्यो चाहिँ म मेरो मौलिकतालाई गुमाउन चाहिँ चाहन्न, मेरो अस्तित्वलाई गुमाउन पनि चाहन्न, मौलिकतालाई गुमाउन पनि चाहन्न।
देखिन्छ कालिका दिदीको पनि यो छोटो कुराकानीपछि हामी अब मोडलतर्फ जान्छौँ। क्रिस सरको चाहिँ यो भिडियो, मलाई भिडियोको बिचमा चाहिँ अलिकति चाहिँ त्यो तपाईँको छोरीसँग प्रेम गर्दाखेरि बाबुले झ्याम्मा हानेको त्यो चाहिँ मलाई त्यो तपाईँले त्यहाँ रियली खानुभएको?
अब रियली चाहिँ भन्न मिल्दैन,
नाटकमा
यस्तो रियल चाहिँ भएको छ कि छैन तपाईँको लाइफमा? यति राम्रो हुनुहुन्छ होइन?
रियलमा चाहिँ भएको छैन अहिलेसम्म। हजुर, रिलमा चाहिँ भएको छ धेरै ठाउँ।
रिलमा मात्रै
त्यो हाम्रो यो त्यो भिडियोमा देखाउन खोजेको अहिले भर्खरै त्यो हाम्रो समाजमा अलिकति घट्ने घटना पनि हो दिदी होइन?
हो नि,
त्यो एकदमै हो
भिडियो त हेर्नुभयो नि दिदीले, भिडियोमा चाहिँ तपाईँ सबभन्दा मन परेको चाहिँ भन्दैन त तपाईँले नै सोध्छु म फेरि।
होइन, सबै मन पऱ्यो मलाई त।
हुन्छ त्यो कसैको मन छुने कुराहरू के थियो?
त्यो त अब भइहाल्छ एउटा दुईवटा कुराहरू, तर एकदम राम्रो जे होस् कथाले गीतले मागे अनुसार भाइले चाहिँ एकदम आफ्नो तर्फबाट चाहिँ एकदम राम्रो भूमिका निभाउनु भएको छ। भाइले मोडल मात्रै नभएर भाइको चाहिँ मैले धेरै कुरामा मैले खुबी पनि देखेँ। किन भन्दा हिजो अनुशासितदेखि लिएर एउटा मेहनती होइन, अब आफै दुःख गरेर अब आफै लगभग भाइले चाहिँ भोलिको दिनमा चाहिँ भाइ आफै डाइरेक्सन होइन, अब उसहरू आफै गर्नुहुन्छ जस्तो लाग्छ।
अनुशासित पनि हुनुहुन्छ।
धेरै मेहनत गर्नुहुन्छ, भाइको मेहनत देखेर म चाहिँ एकदम ह्याप्पी खुसी छु।
अब यो गीतको मोडल हुनुहुन्न, यहाँ मोडल भएको उहाँलाई सवाल गर्न धेरै सजिलो हुन्थ्यो। मोडल चाहिँ कता जानुभयो? मोडलसँग तपाईँको कुराकानी भएन?
मोडलसँग कुरा भइरहेछ। उहाँको चाहिँ अहिले मुभी आउँदैछ, उसैको प्रमोसनमा जुट्नु भएको छ।
ए
अनि अघि हजुरले सही मैले भनिहालेँ, त्यो बिचमा सोध्नु भएको थियो नि, त्यो अहिले सामाजिक त्यो चाहिँ भइरहेछ।
हजुर, म सोध्छु फेरि सोध्छु भनेको थिएँ।
किनभने जस्तै कसैले अब एक थप्पड हान्दा दुई थप्पड लिनु भन्छ नि, अब ए दुई थप्पड लिनु भन्थे, तर आजकल कस्तो भइरहेको छ, उताबाट एक थप्पड हान्यो नि हानिहाल्ने होइन, उताबाट बन्दुक झिके यताबाट खुकुरी झिकिहाल्ने।
हजुर,
अब त्यहाँ यदि ऊ एकजना झुक्न नसकेको भए त्यहाँ चाहिँ मारामारै हुन्थ्यो होइन।
मारामार
त्यो प्रेम सफल हुँदैन थियो होइन?
हजुर, प्रेम सफल हुँदैन थियो, कोही न कोही ऊ हुन्थ्यो।
हजुर
तर त्यहाँ एकचोटि झुकिदिँदा, एकचोटि आफ्नो प्रेम व्यक्त गर्दाखेरि चाहिँ त्यो प्रेम सफल हुन गयो। त्यही नै हो कथाको, चाहेको मान्छेलाई पाएँ।
चाहेको मान्छेलाई पाएँ भन्नु।
सो त्यही नै हो भनौँ अब मेन मेसेज चाहिँ यो भिडियोबाट।
समाजमा घटेकै घटनाहरूको बारेमा छ त्यो चाहिँ।
हजुर
अनि अर्को कुरा चाहिँ कालिका दिदीले यति धेरै मेरो लागि भन्नु भइरहेछ कि मलाई यस्तो अब ओभरवेल्मिङ भइरहेछ, एकदमै खुसी लागिरहेछ दिदी। अनि दिदीको जबदेखि म यो लोक हुन्छ नि मौलिक गीततिर छिरेँ, दिदीको एकदमै ठुलो फ्यान। अनि दिदीको भिडियो मलाई दिदीको गीत अति नै मनपर्छ, त्यसको लागि Thank you.
Thank you मेरो भाइ, thank you.
अनि हाम्रो गणेश दाई, आदरणीय गणेश दाईलाई चाहिँ यो गीतको लागि धेरै धेरै धन्यवाद दाई। यति मिठो गीत, यति मिठो शब्द लेखिदिनु भएको छ, त्यसको लागि धन्यवाद।
Thank you भाइलाई।
यतिको अर्ग्यानिक, यति प्योर लभ हुन्छ नि, त्यस्तो शब्द अहिले आउन एकदमै गाह्रो भइरहेछ। अनि यस्तो शब्द लेखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दाई।
हजुर
र गणेश दाईलाई म एउटा कुरा भन्न चाहन्छु, त्यो अब गीतको बारेमा शुभकामना त छँदैछ, अब जे भए पनि मभन्दा एउटा उमेरको नाताले पनि अब हर कुरामा दाई सिनियर हुनुहुन्छ होइन, मैले चाहिँ त्यो कुरालाई सम्मान गर्छु।
सिनियर
र अब आउने दिनको कहिलेकाहीँ मिल्यो भने बहिनीलाई पनि सम्झिनु होला।
तपाईँ बुझ्नुभयो नि।
यसमा हजुर हजुर
तपाईँ लिम्बूको छोरो, म मगरको छोरी, अनि दाईको गीत पनि छिटै गाउन पाऊँ भन्न चाहन्छु म चाहिँ।
आज कालिका दिदीलाई चाहिँ यहाँ बस्नको फाइदा चाहिँ यही हो, तपाईँको एउटा गीत उहाँले गाउन पाउनुहुन्छ, पाउनुहुन्छ कि?
होइन त? दाई पाउँछु कि पाउँदैन?
एकदम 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 समय होइन, अब समय मिलाएर अब हामीले अब 100% त दिनु सकिँदैन होइन, सत्यतामा आधारित रहनुपर्छ।
हजुर
हजुर।
कहिलेकाहीँ अब बाध्यतावशता नहुन पनि सक्छ होइन, समय मिल्दा भर्सक मिलाउने कोसिस गर्छु
होइन, यस्तो हुँदैन समयको
Thank you दाई, thank you,
होइन। अब बहिनीसँग एउटा सहकार्य गरेर अगाडि बढ्ने कोसिस गर्छु, यसैमा चाहिँ अब यतिमा विश्वास गर्छु।
thank you, thank you so much दाई।
ल
अब चाहिँ कालिका दिदी यहाँ बसिसकेपछि, अन्तर्वार्तामा आइसकेपछि कालिका दिदीको आवाज सुनाइएन भने दर्शकले त हामीलाई त झ्याम्म गाली गरिहाल्नुहुन्छ।
है
अब एउटा दिदीको एउटा लोकगीत सुनाउँ, एउटा मिठो लोकगीत होइन दिदीको छ।
लोकगीत सुनाउने र म लोकगीत पनि सुनाउँछु सुनाउँदा, तर हाम्रो अब अस्ति मात्रै बजारमा आएको कौडा गीत पनि गाउँछु एक टुक्का।
हिजो हामीले टिकटक बनाएको गीत दिदी।
पहिला एउटा लोकगीत गाउँछु,
होइन, तपाईँको लोकगीत चाहिँ दर्शकले चाहिँ तपाईँको सबभन्दा बढी लोकगीत तपाईँको त्यो एउटा मौसम दुर्ग देखा त्यो गीत चाहिँ गाउनु, त्यसपछि फेरि कडा गाउनु।
एउटा राम्रो बाटो देखाइदिनु। हस् ल, अब धेरै वर्ष अगाडि हाम्रो लोकप्रिय गायक सर्जक मौसम गुरुङजीको आवाज र मेरो आवाज अनि मौसमजीको लय, कल्पना काफ्लेको शब्दमा रहेको एउटा सोलो पाटनको गीत अहिलेसम्म पनि दर्शक श्रोताहरूले उत्तिकै माया गरिदिनुहुन्छ यो गीतलाई चाहिँ म यही गीत गाउन चाहन्छु।
सदाबहार गीत हो यो।
हजुर, यो सदाबारै हो। जुन चिज बनोस् चाहेर पाउने निष्ठुरीको याद कहिले नआउने एउटा राम्रो बाटो देखाइदेऊ कि त भगवान मलाई नै मारिदेऊ कि त उनको झल्को मेटाइदेऊ। Thank you.
अब ठिक छ, अब तपाईँको गीत यो मलाई मन परेको भएर मैले चाहिँ तपाईँले यो गाउन रिक्वेस्ट गरेँ होइन। अब चाहिँ तपाईँको अस्ति आएको कौडा पनि भन्नुभयो, शीतल गुरुङ हाम्रो दाइसँग आएको कौडा चाहिँ यति मिठो छ त्यो कौडा।
कौडा गीत
अब म पनि मौलिक मन पार्ने भएर होला होइन, दिप दाइले मलाई यहाँ गीत विमोचन हुने बित्तिकै मलाई भाइ तिमी आउनुपर्छ भन्नुहुन्छ, फेरि म आइहाल्छु।
हजुर
उहाँले जुन गीत विमोचन गर्नुहुन्छ मलाई चाहिँ बोलाउनुहुन्छ, म पनि सकेसम्म राम्रो कुराहरूलाई दर्शक सामु देखाइदिउँ भन्ने मेरो चाहना हुन्छ। र दिदी पनि यता जोडिनु भएको रहेछ, अहिले म कन्टिन्यू त अस्ति पनि भेटेँ, आज नै भेट्ने, फेरि पनि भेट्न पाउँछु जस्तो लागेको छ। र
पाइन्छ, 4 गते सम्भावना छ होइन।
ल
हुन्छ, एक टुक्का यो गाउन चाहन्छु। शीतल भाइ पनि हुनुहुन्छ माथि, जानुभएको छैन, माथि हुनुहुन्छ।
गइसक्नुभयो हो? ए त्यहाँ हुनुहुन्छ?
अनि यो चाहिँ एकदमै शीतल भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो शीतल भाइको लय, त्यसै गरी रमेश परियारको शब्द एकदमै मिठो, शब्द पनि उस्तै, लय पनि उस्तै, भिडियो पनि उस्तै, सबै कुरा राम्रो छ।
हजुर
म एक टुक्का गाउन चाहन्छु।
आहा फुर्क्याउनलाई सानो रहेछ जानेको, फुर्क्याउनलाई सानो रहेछ जानेको, त्यति राम्रो आफूलाई छैन मैले ठानेको, फुर्क्याउनलाई ए सानो रहेछ जानेको, पानी पर्दा ए सानो फुलले नुहाउँछ, हाँसिराख ए किरिस हाँस्दा सुहाउँछ, पानी पर्दा ए सानो फुलले नुहाउँछ, हाँसिराख ए सानो हाँस्दा सुहाउँछ। धन्यवाद।
ठिक छ ल, हामी यो छोटो मिठो कुरा कार्यक्रममा थियौँ होइन। अब अलि हतार पनि छ बाहिर, अब धेरैजनाले कुरो बोलाइरहनु भएको छ उहाँहरूलाई। ठिक छ, अहिले यो गीतको यति नै कुराकानी गरौँ, अर्को फेर फेरि तपाईँको फेरि अब हामी
अब हाम्रो पर्सि 4 गते आउने गीत पनि भन्नु पऱ्यो नि त, थोरै त गाउनु पऱ्यो है। सिद्धार्थ भाइको लय शब्द अनि भाइ र मेरो आवाजमा सिद्धार्थ भाइको युट्युब च्यानलबाट 4 गते आउँदैछ। जसमा चाहिँ हाम्रो क्रिस भाइ र अनि हाम्रो के अरे दिप सोल्टीको छोरी
दिपको छोरी
ए
के अरे दिव्य के अरे
दिपिसा, दिपशिखा
दिपशिखा गुरुङको नाचो एकदम हाम्रो भाइले एकदमै मेहनत गर्नुभएको गीत एक टुक्का मात्रै गाउन चाहन्छु। सिद्धार्थ भाइलाई सम्मान गर्न चाहन्छु, भाइ माथि हुनुहुन्छ र thank you पनि दिन चाहन्छु यस्तो मिठो गीत गाउने अवसर दिनुभएकोमा। एकै नसको बैसा हुन्न सधैँ नि, बुढी भए फुपू भन्छे भँदै नि, कुरा साँचो छ जुगै जाने मायाको ज्यानलाई खाँचो छ, ए जुगै जाने मायाको ज्यानलाई खाँचो छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो गोपाल भाइ लगायत हाम्रो भाइको नाम चाहिँ मलाई त्यति आएन, र भाइको च्यानल यो कुन हो?
Artist media.
Artist media हेरेर बस्नुहुने सम्पूर्ण देश तथा विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी अनि फुपू पुसै भेना सोल्टी सोल्टिनी सबैजनालाई नमस्कार। र हाम्रो गीत सधैँभरि हजुरहरूले माया गरिदिनु भएको छ, अब आउने गीत पनि माया गरिदिनुहुन्छ भन्ने धेरै आशा गरेको छु। र अब छोटो समय भए पनि म चाहिँ गीत गाउन मात्रै जान्ने हो, बोल्न चाहिँ जान्दिनँ भाइ। बोल्न नजान्ने मान्छेलाई पनि यो टिममा लिएर समावेश गराउनु भयो। जे होस् गणेश दाईसँग अनि भाइसँग बसेर यसरी बोल्ने अवसर पाएँ, त्यसको लागि thank you Gopal भाइ। र सबैलाई नमस्कार अनि गुड नाइट। अनि
अनि अन्तिमचोटि मैले जोड्न चाहेँ, हाम्रो आर्टिस्ट मिडिया हेरिरहनुभएका सबै दर्शकहरूलाई एकमुष्ट धन्यवाद फर्स्टमा।
उहाँले भन्नुहुन्छ
अनि हाम्रो गीत मैले टाइटल बिर्सेँ, मेरी मुना, ओके मेरी मुना तपाईँहरू सबैले हेरेर साथ दिनुहोला।
मेरी मुना।
अनि यतैबाट मैले हाम्रो अडियो टिम र भिडियो टिमलाई मैले सम्झिन चाहेँ र विशेष thank you Deep दाईलाई अनि हाम्रो गणेश दाईलाई, हाम्रो कृष्ण दाईलाई, सबैलाई धेरै धेरै माया र सम्झना। अनि सबैजनाले लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला मेरी मुना दिप गुरुङ च्यानलमा है त। Thank you.
दाइले के छ
हवस् त, अब आज मात्रै विमोचन भएको छ मेरी मुना होइन। अब मेरी मुना अहिले कार्यक्रमहरू चलिरहेछ। हामीले छोटो समय लिएर चाहिँ यहाँनिर च्यानल आर्टिस्ट मिडियाबाट चाहिँ अहिले यहाँनिर इन्टरभ्यूहरू भइरहेको छ होइन।
आर्टिस्ट
यो क्रममा म हाम्रो यो मेरी मुना अब अघि मात्रै आज मात्रै दिउँसो 4 बजे यसलाई चाहिँ अब दिप गुरुङ अब युट्युब च्यानलबाट प्रसारण गरिसकेको छ होइन, त्यहाँ लगाइसकेको छ। सम्पूर्ण देश विदेशमा हुने जति पनि दर्शकहरू हुनुहुन्छ, साङ्गीतिक पाखरी हुनुहुन्छ होइन, प्रेमीहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ अब यो गीतलाई चाहिँ एकपल्ट हेरेर कस्तो छ, यदि नराम्रो छ भने नराम्रै भनिदिनुहोस् हैन।
हेरेर सल्लाह
यदि राम्रो छ भने राम्रो भनिदिनुहोस्, यदि राम्रो लागेमा लाइक, कमेन्ट र सेयरहरू गरिदिनुहोस् र आफ्नो हैन सबैलाई चाहिँ एउटा भलाकुसारी गरेर चाहिँ अब यो गानालाई चाहिँ हैन एक प्रकारको चाहिँ धेरै माया गरिदिनु होला भन्ने म यस गीतका गीतकार गणेश थग्लुङ लिम्बू हैन सबैमा धन्यवाद गर्दै मेरो यो मेरी मुनाको हैन नायक मोडल हुनुहुन्छ क्रिस गुरुङ भाइ यहीँ हुनुहुन्छ हैन, यहीँ हुनुहुन्छ र यसका नायिका हुनुहुन्छ, मोडल हुनुहुन्छ अब मल्लिका महत हुनुहुन्छ।
धेरै माया गरिदिनु होला।
उहाँ चाहिँ आज काम विशेषले गर्दा आउनु पाउनु भएन र डिरेक्टर हुनुहुन्छ अब दिप गुरुङ हैन, उहाँले अत्यन्तै उत्कृष्ट अब म्युजिक भिडियो बनाउनु भएको छ, उहाँलाई पनि म सम्झन चाहन्छु। र धेरै टाढाबाट चाहिँ अब यस गीतका प्रोड्युसर भनौँ न अब होइन स्पोन्सर अब प्रोड्युसर अब कृष्ण पोजु गुरुङ हुनुहुन्छ, अहिले उहाँ माथि हुनुहुन्छ, उहाँलाई पनि म एकदम मुरी मुरी धन्यवाद दिन्छु। हवस् त, हवस् त,
ल ठिक छ, ल धन्यवाद छ यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ। फेरि भेट्ने बाचा सहित अहिले छुट्टिन्छ।
ल धन्यवाद भाइ, फेरि पनि आउन पाइयोस्, बोल्न पाइयोस् होइन।
धन्यवाद।
आजलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै हामी बिदा हुन चाहन्छौँ। माथि रमाइलो भइरहेछ, अब रमाइलो गर्नुपर्छ, भोक
भोक लागिरहेको छ।
भोक पनि लागिरहेछ।
लागिरहेछ।
त्यसैगरी सम्पादक पदम सुवेदीज्यूलाई पनि अनुरोध गर्दछु। पदम सुवेदीजी। त्यसैगरी गायक श्री विजय अधिकारीज्यूलाई पनि मायाको चिन्ह लिनुहुनको लागि अनुरोध गर्दछु। श्री विजय अधिकारीज्यू, उहाँको मायाको चिन्ह हामीले सुरक्षित साथ राखेका छौँ। त्यसैगरी अभिनेता क्रिस गुरुङज्यूलाई पनि मायाको चिन्ह लिनको लागि अनुरोध गर्दछु। त्यसैगरी अभिनेत्री मालिका महतजीलाई पनि मायाको चिन्ह लिनको लागि अनुरोध गर्दछु। र मालिकाज्यू पनि आउनु भएको छैन भन्ने सुनेको छौँ, उहाँको पनि सुरक्षित राखेका छौँ। त्यसैगरी कलाकार माया गुरुङज्यूले पनि मायाको चिन्ह लिनको लागि अनुरोध गर्दछु। माया गुरुङ। त्यसैगरी कलाकार टेकबहादुर गुरुङज्यूलाई पनि मायाको चिन्ह लिनुहुनको लागि अनुरोध गर्दछु। नआउनेको जति मायाको चिन्ह यहाँ सुरक्षित छ है हजुर। त्यसैगरी बिटिएस भरत गुरुङज्यूलाई पनि मायाको चिन्ह लिनको लागि अनुरोध गर्दछु। त्यसैगरी कलाकार सन्तोष थापाज्यूलाई पनि मायाको चिन्ह लिनुहुनको लागि अनुरोध गर्दछु। सन्तोष थापाज्यू। त्यसैगरी कलाकार राजु गुरुङज्यूलाई पनि मायाको चिन्ह लिनुहुनको लागि अनुरोध गर्दछु। राजु गुरुङज्यू आउनु भएको छ? राजु गुरुङ। त्यसैगरी गीतकार गणेश थाक्लुङ लिम्बुज्यूलाई पनि मायाको चिन्ह लिनुहुनको लागि अनुरोध गर्दछु। त्यसैगरी कलाकार मिसो गुरुङज्यूलाई पनि मायाको चिन्ह लिनुहुनको लागि अनुरोध गर्दछु। मिसो गुरुङ, लो छोरी आउनु पर्यो। त्यसैगरी कलाकार पवन गुरुङज्यूलाई पनि मायाको चिन्ह लिनुहुनको लागि अनुरोध गर्दछु। फोटो खिचामै खिचाम। त्यसैगरी कलाकार दीपशिखा गुरुङज्यूलाई पनि मायाको चिन्ह लिनु हुनको लागि अनुरोध गर्दछु। दीपशिखा गुरुङ। त्यसैगरी कलाकार प्रगति गुरुङज्यूलाई पनि मायाको चिन्ह लिनु हुनको लागि अनुरोध गर्दछु। प्रगति गुरुङ, प्रगति गुरुङ। त्यसैगरी यातायातमा साथ दिनुहुने यातायात कमल तामाङज्यूलाई पनि कमल तामाङज्यू। त्यसै गरी रानीवन तमु समाज काठमाडौँ, जुन गीतको लागि धेरै साथ सपोर्टहरू गरिराख्नुहुन्छ र गरिराख्नु भएको पनि छ। विमोचन समारोहमा विशेष गरी सम्मान हामी रानीवन तमु समाज काठमाडौँलाई पनि गर्न गइराखेका छौँ। मायाको चिनो लिनुहुनको लागि अनुरोध गर्दछु। रानीवन समूह कोही एकजना आइदिनु होला है। त्यसै गरी म्युजिक भिडियोलाई विशेष साथ सपोर्ट गर्नुहुने, जुन अहिले हामीले भर्खरै हेऱ्यौँ यो गीतलाई धेरै माया गर्नुहुने, मनदेखि साथ सहयोग गर्नुहुने सकस ट्रेडर शुक्र तामाङ दाइले पनि मैले अनुरोध गर्छु अगाडि आउनु हुनको लागि, मायाको चिनो लिनको लागि। त्यसै गरी विशेष गरी गीत अनुसारको वेशभूषा कपडा उपलब्ध गराउनुहुने सिङ्गापुर फ्यान्सी स्टोर सहयोगी यहाँलाई पनि मायाको चिनो लिनको लागि अनुरोध गर्दछु। त्यसै गरी निर्माता कृष्ण खोजु गुरुङज्यूलाई पनि मायाको चिनो लिनुहुनको लागि अनुरोध गर्छु, यहीँ हुनुहुन्छ। त्यसै गरी निर्देशक दीप गुरुङ दाईले पनि मायाको चिनो लिनुहुनको लागि अनुरोध गर्दछु, आउनुहोस् दाई। त्यसै गरी मायाको चिनो लिनको लागि म आफैले पनि अनुरोध गर्छु भन्न मिलेन, ल ठिकै छ, सबैलाई एकदम धन्यवाद। यो गीत सफल रहोस्, करोडौँ क्लबमा जाओस्। एकचोटि फोटो हाल्नु दाइ सबैजनालाई, एउटा फोटो हाल्नुहोस् त। Thank you so much. दाइ खाता उठाएर सम्मान गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी मोडल कला राईजीलाई पनि यथास्थानमा खाता लगाएर चाहिँ सम्मान गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी चर्चित गायिका समुद्र आवाजकी धनी, राम्री गायिका हाम्री गायिका कालिका रोकाज्यूलाई पनि सबैजनाले तालीसहित खाता उडाएर सम्मान गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी मखमली आवाजको धनी काले काले ह्यान्डसम डिम्पलवाला गायक गुरुङको एक मात्रै डिम्पलवाला भन्न चाहन्छु, अरू नै हुनुहुन्छ होला भन त, मेरो साथी भएर मैले बयान गरेको होइन। शीतल गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि खाता उडाएर सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। आज ज्यू भन्यो शीतलले हेरिरहनु भयो, अन्यथा नमान्नु होला। त्यसै गरी एक्टर विशेष एक छत्र गुरुङ फिल्मदेखि लिएर विभिन्न गीत सङ्गीतमा एक छत्र राज गर्न सफल सोल्टी राजा मुलो राजा हुनुहुन्छ आनन्द गुरुङ, यहाँलाई पनि सम्मान गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी मनाङ गुरुङ दाई हुनुहुन्छ, कोरियोग्राफर सँगै निर्देशक पनि हुनुहुन्छ, यहाँलाई पनि यथास्थानमा खाता उडाएर सम्मान गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी नायिका तथा मोडल तलिसा गुरुङ हुनुहुन्छ, यहाँलाई पनि खाता उडाएर सम्मान गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी नायिका तथा मोडल सुस्मिता गुरुङ हुनुहुन्छ, यहाँलाई पनि खाता उडाएर सम्मान गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो IT master धनु गुरुङ हुनुहुन्छ, यहाँलाई पनि खाता उडाएर सम्मान गरिदिनको लागि अनुरोध गर्दै एकचोटि सबैले आफ्नो लागि ताली बजे, सबैले अरू अरूको लागि भए पनि सबैको हातबाट ताली बजोस् न ल। ल